दर्शकवृन्द नमस्कार। सदा जस्तै न्युज अपडेटको क्रममा हामी उपस्थित भएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। आजको विषयवस्तुमा हामीले डेढ दशक बढी समयदेखि घर परिवारबाट अलग भएका भोजपुरका प्रकाश तामाङको बारेमा तपाईहरुलाई केही अपडेट लिएर आएका थियौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र तपाईलाई लागेको कमेन्ट पनि गर्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। 3.5 दशक बढी घर परिवारबाट अलग भएका भोजपुरका प्रकाश तामाङलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले सहयोगको आश्वासन दिएका छन्। नागरिकता बनाउने गरी भोजपुरको षडानन्द नगरपालिका फर्किएका प्रकाशलाई मुख्यमन्त्री कार्कीले शनिबार फोन मार्फत सहयोगको आश्वासन दिएका हुन्। जे अनुकूल हुन्छ त्यसमा सहयोग हुन्छ, विराटनगर आउनुहोस्, जे गर्नुहुन्छ सहयोग दिलाइदिन्छु, मुख्यमन्त्री कार्कीले भनेका छन्। प्रकाशले आफूले जानेको पशुपालन भएकाले त्यही गर्ने पनि बताएका छन्। दुर्गम क्षेत्रमा बसेको हुनाले पशुपालन प्रकाशले भनेका छन्। मुख्यमन्त्री कार्कीले नागरिकता बनाएपछि उपयुक्त समयमा विराटनगर आउन आग्रह गरेका छन्। प्रकाशलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि समय मिलेका बेला सिंहदरबार बोलाएका छन्। हेर्ने कथा नामक च्यानलमा प्रकाशको कथा आएपछि अहिले उनी चर्चाको शिखरमा पुगेका छन्। झापाबाट काठमाडौँ हुँदै हराएका प्रकाश गोर्खाको हिमाली क्षेत्रमा 35 वर्ष बसेका थिए। तर परिवार पत्ता लागेपछि प्रकाश भोजपुर फर्किएका छन्। उनलाई शुक्रबार मात्र तुमनम्बी गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी गुरुङले बिदा गरेका थिए। आज काठमाडौँबाट टुम्लिङटार विमानस्थल भएर भोजपुर पुगेका छन् प्रकाश। र प्रकाश कोशी प्रदेशका मुख्यमन्त्री कार्कीसँग प्रकाशले भने पशुपालन गर्छु भन्ने हामीले यस प्रसङ्ग लिएर तपाईँहरू समक्ष अपडेट दिनलाई आइपुगेका थियौँ। हामीले राजधानी नेपालमा तपाईँहरूलाई यस्तै अपडेट दिँदै जानेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।